चाहिँ चाँदनी चोक, चाँदनी चोकबाट चाहिँ गाली गलोच नगरिकन हामी यस्ता खालको नारा नगरिकन।
दर्शकवृन्द, अहिले उहाँहरूको र्याली, सरसफाइ र्याली सैनिक चोकदेखि तलतिर आइपुगेको छ, राँगा चोक, रमाइलो चोकसम्म आइपुगेको छ। थाकेर बस्नुभएको छ उहाँहरू चाहिँ। अहिले उहाँहरू चाहिँ ग्रिन टीबाट सुरु भएको सरसफाइ कार्यक्रम र चुनाव प्रचारको कार्यक्रम बुद्ध चोक, रमाइलो चोक हुँदै दुर्गा चोक हुँदै गएको रेलवेसम्म पुगेको, मङ्गलबारेसम्म पुगेको र्याली अहिले फेरि दुर्गा चोकमा आएर एकछिन आराम गरिराख्नु भएको अवस्था छ।
ए सर, आज अब हामी यहाँ ग्रिन टीबाट सुरु गरेर ग्रिन टीबाट हामी राँगा चोक हुँदै स्वस्तिका चोक आयौँ। स्वस्तिका चोकबाट हामी सिधै मङ्गलबारे आयौँ। मङ्गलबारे चोकबाट बिचघोपा, बिचघोपादेखि हामी रत्न चोक, रत्न चोकदेखि बुद्ध चोक हुँदै अहिले यहाँ छौँ हामी होइन। अब यहाँबाट हामी सिधै आँपगाछी चोक जान्छौँ। आँपगाछी चोकबाट हामी चाहिँ चाँदनी चोक, चाँदनी चोकबाट यता हाम्रो गणेशमान चोक जान्छौँ। गणेशमान चोकदेखि सिधै उकालो गएर माथि हामी जानकी चोक पुग्छौँ। जानकी चोकबाट हामी फुस्रे हुँदै त्यहाँबाट जिरो पोइन्ट हुँदै फुस्रे पुगेर माथि श्रम संस्कृति पार्क पुगेर हाम्रो टोक आउँछ सर। आज हाम्रो यो चाहिँ आजको हाम्रो यो अभियानको चाहिँ अन्तिम हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथि श्रम संस्कृति पार्क छ सर।
यो त चुनावी अभियानै हो है यो।
एक किसिमको यो चुनावी प्रचार पनि हो सर एकदमै, किनभने अब तपाईँको यो फागुन 21मा प्रतिनिधि सभाको चाहिँ होइन, प्रतिनिधि सभा सदस्यको चाहिँ निर्वाचन हुँदैछ। त्यसैको चाहिँ लागि हामी यो चुनाव चिन्ह माटो होइन, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको प्रचार प्रसार गर्दै र यो धरानभरिको यो फोहोरहरूलाई चाहिँ होइन सरसफाइ गर्ने अभियानका साथ हामी चाहिँ अगाडि बढिरहेको छौँ सर। आज
चुनावी अभियान पनि सृजनात्मक तरिकाको भयो।
हो त एकदमै नयाँ तरिकाले हो त सर।
पक्कै पनि फोहोर पनि
र हामी कहिले पनि यो पार्टीलाई मुर्दाबाद भन्दैनौँ पनि होइन, हामी नारा लगाउँछौँ खालि हाम्रै भित्रको चाहिँ होइन, कोही एक्लै अर्कालाई चाहिँ गाली गलोच नगरिकन हामी यस्ता खालको नारा नगरिकन हामी छुट्टै तरिकाले चाहिँ यो फोहोर सरसफाइ गर्दै, फोहोरहरू टिप्दै होइन, गीत गाउँदै रमाउँदै यसरी हामी चाहिँ प्रचार प्रसार गर्दै हिँडिरहेको छौँ आज।
मेयर साहबले चाहिँ भोट पनि माग्दै हुनुहुन्छ है क्या, भित्रभित्र मान्छेहरूलाई भेटेर
होइन, त्यो छैन। घर दैलो कार्यक्रम हाम्रो जुन छ यही बाटै बाटो हो होइन, हाम्रै ग्रुपमा हुन्छ, तर हामी चाहिँ अलिकति अगाडि छिर्यौँ, अगाडि थियौँ हामी।
प्रचार सामग्री चाहिँ वितरण गरिँदैछ।
वितरण गर्दैछ प्रचार सामग्री, स्टिकर टार्ने कामहरू हाम्रो एकदम व्यापक रूपमा हाम्रो चाहिँ प्रचार प्रसार गर्दैछौँ सर हामी।
के छ भने चाहिँ तपाईँ अब हरेक अभियानमा सहभागी हुनुहुन्छ, श्रमदानदेखि लिएर अहिले कोर कमिटी गठनसम्म हुनुहुन्छ, माहौल कस्तो देखिराख्नु भएको छ?
हजुर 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 सर। सर अब माहौल त अब यहाँभन्दा के हुने होला र होइन। अब जनताले मुख्य कुरो कस्तो भन्छ भने तपाईँ हामी नेपाली जनता सचेत हुनुपर्ने अवस्था छ, किनभने हामीले 70-75 वर्षदेखिको होइन दलहरूलाई हेर्दै आएको छौँ त होइन, दलका नेताहरूलाई हेर्दै आएको छौँ।
उहाँले केही नगरिसकेपछि उहाँहरूले के गर्नुभयो भने देशमा भएका होइन उद्योग कल कारखाना, नदी नालाहरू यस्ता चिजहरू बेचेर लास्टमा आएर अहिले आएर चाहिँ तपाईँको देशलाई पनि खोक्रो बनाएको देशलाई पनि विदेशीको हातमा सुम्पने अवस्था आइसके पश्चात यो देशलाई, यो माटोलाई बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिनु भयो होइन। त्यो कारणले गर्दाखेरि अब हामी सबै आम सचेत नेपालीहरू सचेत भएर माटो चुनाव चिन्हमा भोट दिनुपर्छ र यो सबै भिडले बताइरहेको छ होइन। अबको माहौल भनेको माटोमय भइसकेको छ।
भोट हाल्नुपर्छ यसपालि। ल
त्यो सम्झना खोज्दै आएको छु। तपाईँलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भने मलाई पार्टी बनाउनु छैन। के देश बनाउन चाहन्छु त दाजुभाइ दिदीबहिनीहरू? यो देशमा म्याथको छ, भ्रष्टाचार हटाउने समय छ। यदि त्यसो भने हामी सबै अब लामबत्त भएर अगाडि बढ्नुपर्छ।
घर घर जाँदा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले?
घर जान म अलि त्यति भ्याएको छुइनँ, तथापि बाटोमा जति हुनुहुन्छ उहाँहरूसँग बात मार्दैछु। राम्रो छ, राम्रो छ। यता
दुई साइडबाट बिचमा खाली गरिदिउँ न, बिचमा चाहिँ हामीले बाटो राखिदिउँ ल। सबैजनालाई मैले अनुरोध गरेँ, बिचमा सबै चालकहरू जाम हुन्छ।
आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल चाहन्छु, तर देशमा काम गर्दिनँ। किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गरिन्छ। दुई दिनको जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गर्नु।
धेरै पर्दैन है, हामी बाक्लो भएकोले। यस्तो मात्रै। ल।
जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
दोकानमा दोकान।
आज हाम्रो वाक राम्रो हुन्छ के।
नवीन दाई बोल्नु न, तपाईँको लाउडली छ क्या।
भोट केमा माटोमा, भोट केमा माटोमा।
सन्चै हुन्छ खै दाजु?
भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
अर्को निकाल्छु मेरो पनि।
कहाँ छ? स्पिकर चाहिन्छ? ऊ चाहिँ खोइ त नि स्पिकर चाहिँ।
बस्नु छ्यामा जानु।
यो बन्द गरेको, अन गर्नु,
तपाईँहरू माथि नै जाने होइन? ल लगिदिनु ल छ्यामा।
अन गरिदिउँ भनेको एकछिनमा अन गर्नु त।
अहिले चाँदनी चोक आइपुगिसकेको छ र्याली। चाँदनी चोकबाट अहिले पूर्व प्रमुख हर्क साम्पाङको चुनावी रैली, र्याली चुनावी प्रचार गइरहेको छ र्याली। नाराबाजी पनि भइरहेको छ। थुप्रै समर्थकहरू, श्रमदाताहरू सहभागी हुनुहुन्छ र्यालीको। निर्वाचन चुनाव प्रचारको तेस्रो पटक हामी चुनाव उम्मेदवारको मेयरको निर्वाचन
दर्शकवृन्द, अहिले र्याली चुनाव प्रचार हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको चुनाव प्रचार अहिले रुद्राक्ष चोकमा आइपुगेको छ। रुद्राक्ष चोकमा आइपुगेको छ र यो र्याली चाहिँ अब यता गणेशमान चोक हुँदै चाहिँ जानकी चोक हुँदै सुम्नीमा श्रम संस्कृति पार्कमा गएर चाहिँ यसको समापन हुनेछ।
गणेशमान चोकमा आइपुगेको छ। गणेशमान चोक हुँदै अब र्याली माथितिर सुम्निमा चोकसम्म, र्याली जानकी चोकसम्म, गणेशमान चोकै हो, गणेशमान चोक धरान सोह्रको। यहाँदेखि माथितिर चाहिँ स्वामी चोक रहेको छ। स्वामी चोक, गणेशमान चोक, त्यसपछिबाट स्वामी चोक, त्यसपछिबाट लेख्न चोक, समीर चोक, अनि त्यसपछिबाट जानकी चोक हुँदै र्याली जानेछ। र दर्शकवृन्द, पक्कै पनि श्रम संस्कृति पार्टी अहिले चुनाव प्रचारमै छ, तर चुनाव प्रचार एकदमै सृजनात्मक रचनात्मक रहेको छ। उहाँहरूले चाहिँ सबै नगर परिक्रमा गरिराख्दाखेरि चाहिँ हातमा तपाईँले देख्न सक्नुहुनेछ बोरा रहेको छ, हातमा ग्लोभ्स रहेको छ र उहाँहरूले ठाउँ ठाउँमा फोहोर भएको ठाउँमा चाहिँ फोहोर टिप्दै बोरामा हाल्दै र हातमा भएको पर्चा पम्फलेटहरू पनि चाहिँ जनमानसलाई दिँदै प्रचार पनि गर्दै र मेयर हर्क साम्पाङ स्वयं आफै पनि सँगसँगै हिँडेर चाहिँ पम्फलेटहरू बाँडिराख्नु भएको छ र यसपालि चाहिँ भोट माटोमा है भन्दै उहाँले आह्वान पनि गरिराख्नु भएको छ। र यसरी यहाँहरूले देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्टी एकदमै रचनात्मक रूपमा आफ्नो चुनाव प्रचार गरिराखेको छ।
है। त्यस कारणले गर्दा तपाईँलाई यो अनुरोध गरेँ, तपाईँहरूको सबै जोस जागर साहस देखेर हामीलाई पनि जोस आएको छ, तर तपाईँहरूले त्यसो गरिदिनु होला, नगर प्रमुखले नै मलाई भन्नुभएको छ। त्यस कारणले व्यक्तिगत रूपमा पनि तपाईँहरूले पर्खेर नगर प्रमुख अगाडि त्यहाँदेखि हामी हुल बसेर जाने पछाडि। धन्यवाद। लु तपाईँहरूको आउनु न, गीत गाउने लु आउनु तल अगुवाई साथीहरूले, अगुवाई गर्ने साथीहरूले पनि है।